बिहिबार शेयर बजारमा परिसूचक नेप्से 6 अङ्कले घटेर 1132 अङ्कमा झरेको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। कारोबार रकम भने यसअघि भन्दा बढेको छ। मर्जरको प्रक्रियामा रहँदा कारोबार रोक्का भएको एनएमबी बैंकको कारोबार खुलेसँगै 37 करोड 41 लाख रुपियाँको कारोबार भएको छ। एनएमबी बैंकको मात्रै 11 करोड 26 लाख रुपियाँको सेयर कारोबार भएको छ। एनएमबी पछि प्रभु बैंकको कारोबार सबैभन्दा धेरै छ। साल ट्रेडिङको सेयर मूल्यमा बिहिबार पनि बढ्ने क्रममा सर्किट ब्रेक लागेको छ। पछिल्लो समय बजारमा बिक्री चाप धेरै भएकाले नेप्से दबावमा देखिएको छ। बिहिबार पनि कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्। साल ट्रेडिङका सेयरधनीहरूले 10%ले कमाउँदा रिडी हाइड्रो पावरका सेयरधनीले भने 5% बढीले गुमाएका छन्। ओम डेभलपमेन्ट बैंक एनएमबी बैंकमा गाभिएपछि नेप्सेले विकास बैंक समूहको परिसूचक मिलाउन नसक्दा वेबसाइटमा कुनै पनि विवरण देखाइएन। यद्यपि यो समूहमा अन्य विकास बैंकहरूको सेयर कारोबार भने भएको थियो।